म कुनै नेता त होइन, तर एउटा सच्चा गोर्खाल्याण्ड प्रेमी भएर चाहिँ म यहाँ तपाईँहरूको अगाडि एक दुईवटा क्वेसन राख्न आएको छु। र मेरो परिचय दिनु पर्दाखेरि म आर्यन प्रधान, पानीघट्टा निवासी, गोर्खाल्याण्ड क्षेत्रबाट। र त्यस्तो मलाई केही भाषण दिनु त आउँदैन, किनभने म नेता त कुनै होइन, तर म हाम्रो यहाँको जुन चाहिँ क्षेत्र बीजेपी पार्टीको जुन चाहिँ क्याडर्सहरू हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा प्रश्न छ। जब हामीले टिएमसीलाई हटाउनुको लागि बीजेपीलाई सपोर्ट गऱ्यौँ, के हामी व्यवस्थाकै लागि हामीले टिएमसी हटाएको हो त? अर्को व्यवस्थाको लागि? हामीले त गोर्खाल्याण्ड जुन चाहिँ सुषमा स्वराजज्यूले 2009मा सांसदमा गोर्खाल्याण्डको आवाज उठाउनुभयो, त्यो तपाईँहरूले पुरा गर्नुहुन्छ। तपाईँहरूको पनि सपना चाहिँ एउटा गोर्खाहरूको लागि चाहिँ गोर्खाल्याण्ड हो भन्ने त्यो सपना बोक्नु भएको छ भनेर पो हामीले त बीजेपीलाई सपोर्ट गरेको त। अब अहिले 360 करोड जिटिआर यस्तोको लागि हामीले सपोर्ट गरेको होइन। अनि हाम्रो यहाँका जति पनि लिडर्सहरू हुनुहुन्छ उहाँहरूलाई मेरोबाट एउटा सजेसन भनौँ, एउटा सानो भाइको थ्रुबाट, नानीको थ्रुबाट, तपाईँहरू बङ्गालमा कलकत्तामा जानुहुन्छ, बात गर्नुहुन्छ, दिल्लीमा जानुहुन्छ, बात गर्नुहुन्छ, तर त्यो बेङ्गली लिडर्सहरूकोबाट किन सिक्नु हुँदैन कि उनीहरू कति साँचो छ आफ्नो जातिप्रति र आफ्नो माटोप्रति भनेर। जब बङ्गालको लिडर्सहरूले बङ्गाल विभाजन होबेन भनेर भन्छ त हाम्रो लिडर्सहरूले किन चाहिँ सम्झाउनु नसकेको कि हामी बङ्गाललाई छुट्याउने होइन, हाम्रो भूभाग जुन चाहिँ बङ्गालमा गाभिएको छ त्यो गाभिएको भूभाग चाहिँ हाम्रो छुट्टै हुनुपर्छ भनेर यो कुरा चाहिँ किन बुझाउनु नसकेको हाम्रो लिडर्सहरूले? आज मलाई यहाँ आएर खुसी पनि लागिरहेको छ अनि अलिक दुःख पनि लागिरहेको छ। खुसी किन भन्दाखेरि यहाँ धेरैजना गोर्खाल्याण्ड प्रेमीहरू आज एकसाथ एउटा मञ्चमा आउँदाखेरि मलाई खुसी लाग्यो। अनि दुःख चाहिँ किन लाग्यो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो त्यो एउटा मैले जुन चाहिँ एउटा एक्सपेक्टेसन राखेको थिएँ हाम्रो जेन्जीहरूबाट, त्यो साह्रै हाम्रो जेन्जीहरू अलिकति ज्यादा सोसियल मिडियामा मात्रै भएको जस्तो चाहिँ मैले पनि अनुभव गरेँ। आज हामी सोसियल मिडियाको जुन चाहिँ फेसबुकको कमेन्ट सेक्सन छ, अरूलाई भन्नु सजिलो छ, कमेन्ट सेक्सनमा मुद्दा उठाउने मान्छेलाई पनि क्वेसन गर्नु सजिलो छ, तर यहाँ ग्राउन्ड लेभलमा आएर आफ्नो जातिको लागि र आफ्नो माटोको लागि उभिएर एउटा उपस्थिति दिनु त्यति गाह्रो छ जस्तो चाहिँ मलाई लागेन। जिटिएको कुरा गर्नु पर्दाखेरि जिटिए हामी युवाहरू र व्यवस्था, जिटिए मात्रै होइन कुनै पनि व्यवस्था हामी गोर्खाल्याण्ड क्षेत्रको युवाहरूको लागि एउटा श्राप बनेर आएको छ। हामीलाई व्यवस्था किन दियो? व्यवस्थाले केही ल्याउँछ, केही डेभलपमेन्ट गर्छ भनेर हामीलाई झुक्क्यायो, तर त्यो व्यवस्था आइसकेपछि त हामी यहाँको युवाहरू त सबैजना बाहिर गएर काम गरिराख्नु परेको छ। आज हामी यो व्यवस्था यति नै सही थियो, हाम्रो फ्युचरको लागि यति नै राम्रो थियो भने हामी किन बाहिर गइराख्नु परेको छ? हाम्रोमा त्यो केपेबिलिटी छैन होला। र अब जति पनि नेताहरू व्यवस्थापछि कुदिराख्नु भएको छ उहाँहरूलाई म एउटा जेन्जीको थ्रुबाट एउटा मेसेज दिन चाहन्छु। हामी कुनै पनि व्यवस्थामा अब सहमत जनाउँदैनौँ। हामी यहाँ इन्ट्रेस्ट लिएर आएको छैनौँ।
हामीलाई पोलिटिक्स गर्नु छैन, तर हामी आज बाध्यता भएर यहाँ आज यसरी आएर अगाडि बोलिरहनु परेको छ। तपाईँहरूले गोर्खाल्याण्ड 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 भनेर भाषणभरि त दिनुहुन्छ, तर दिल्ली सरकारको अगाडि, भारत सरकारको अगाडि किन गोर्खाल्याण्ड भनेर चाहिँ उच्चारण गर्नु पनि डराउनुहुन्छ? हामी त डराइरहेको छैनौँ, हामी त अगाडि आएर छौँ, तपाईँहरूको सपोर्टमा छौँ हामी। गोर्खाल्याण्ड जब कुरा आउँछ सबैजनाले सपोर्ट त गरि नै रहेको छ, तर तपाईँहरू माग्ने मान्छे चाहिँ किन डराइराख्नु भएको छ अहिले गोर्खाल्याण्ड? जनताले के चाहन्छ त्यो तपाईँहरूलाई स्पष्टसँगले थाहा छ। व्यवस्था कदापि चाहँदैन, चाहने भनेको एकमात्र आफ्नो छुट्टै राज्य गोर्खाल्याण्ड। अनि जतिजना पनि चाहे फेसबुकमा होस्, चाहे नेताहरू नै किन नहोस्, जतिजनाले पनि गोर्खाल्याण्ड हुँदैन, गोर्खाल्याण्ड सम्भव छैन भन्ने गर्नुहुन्छ, उहाँहरूको लागि एउटा क्वेसन छ। त्यो क्वेसनको अगर तपाईँहरूले मलाई उत्तर दिनुभयो भने भोलिदेखि म पनि तपाईँहरूको समर्थनमा आउनेछु। र मेरो क्वेसन रहनेछ, गोर्खाल्याण्ड किन हुँदैन? Why is Gorkhaland not possible? हाम्रोमा धेरैवटा छ उदाहरणहरू, हाम्रोमा धेरैवटा रिजन्सहरू छ किन गोर्खाल्याण्ड सम्भव छ, कसरी सम्भव छ भन्ने। तर जतिजनाले पनि गोर्खाल्याण्ड हुँदैन भनेर भन्नुहुन्छ, उहाँहरूको लागि एउटै क्वेसन छ, किन हुँदैन र कसरी हुँदैन, कुन आधारमा चाहिँ हुँदैन? र अब बेसी केही भन्नु छैन मलाई, यति भन्दै मेरो सानो यो वक्तव्य यहीँ शेष गर्दैछु। जय गोर्खा, जय गोर्खाल्याण्ड।